गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछ कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने,
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
पैसा खाने को हो? कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ। र अर्को यसमा गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गाको पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछ कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। र पहिला एउटा स्थलगत अध्ययन गरौँ। अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ, हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ नि। अनि उहाँले भन्नुभयो, पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई, अनि तुलु तुलु हेर्ने अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ।